यसरी
हामीलाई चाहिँ चामल रोप्नु आउँछ है केटा हो। सो आज चाहिँ के भन्छ असारमा चाहिँ के भन्छ नेपालको राजा रानी पनि धान रोप्नु निस्किन्छ अरे। त्यो भएर चाहिँ हामी सबैजना जनता पनि निस्केर रोप्दैछ इन्डियामा पनि। हिलो चाहिँ खेल्नुपर्छ अरे नि वर्षमा एकखेप। कति रोगहरू बिमारहरू काटिन्छ अरे। आम्बा हिलो हिलो भयो।
धानै राई रोप्नु हातको बिउ छन् नि बाबा, हातैको बिउ छन्।
बिउ लाउने अरे हौ।
हेलो गाइस, नमस्ते, गुड मर्निङ। तपाईँ सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लग्समा। आज चाहिँ म किसान भएर यहाँ रोपाइ ब्लग्स बनाउँदै रोपाइ गर्नु पऱ्यो, इन्जोय गर्नुपर्छ भनेर जाँदैछु। साथीको माझ रोपाइ छ होइन। म चाहिँ हिजो पनि थियो, अस्तिको दिन पनि थियो, बोलाएको बोलाएकै थिएँ नि त, तर म चाहिँ मेरै कामले जानु भएकै थिइनँ। सो आज चाहिँ म जाँदैछु होइन। सो हामी गाउँमै बसेको कारणले गर्दा पनि आउँछ यस्तो कुराहरू। सो हेब्बी पानी परेको थियो अहिले, एकैछिनमा एकैछिनमा त घाम चाहिँ लाग्यो होइन। भिडियो चाहिँ राम्रोसँग बनाउनु पाउँछु होला भन्ने आशा छ। रिसाउँछ होला मेरो दोस्त चाहिँ, अघि नै बोलाउँदैछु नि त। सो अहिले चाहिँ 11 बजिसक्यो र पनि म जाँदैछु बनाउनुको लागि चाहिँ होइन। पसिना आउँदैछ हो, उकालो उकालो हिँडेर आएको नि तल नि त हाम्रो घर चाहिँ यहाँ माथिसम्म आइपुग्यो। अब चाहिँ यहीँ माथि हो, यहाँ माथि चाहिँ यहाँ माथि चाहिँ हो। त्यसै कारण जाँदैछु है। धेरै मिस्टेकहरू गर्दै जाँदैछु भिडियो बनाउँदाखेरि होइन। मलाई थाहा छ के के मिस्टेक हुँदैछ, मैले देख्दैछु होइन। तर सबै कुरा त सबैजनाले एकैचोटि सिकेर आएको हुँदैन। म पनि यो फिल्डमा नयाँ छु होइन, त्यही भएर सिक्दैछु, बनाउँदैछु है। त्यस्तो छ, सिक्दै जाउँ, बनाउँदै जाउँ, कस्तो हुन्छ होइन। केही गल्ती मिस्टेक भयो भने चाहिँ माफ गरिदिनुहोस् है।
पार्नु हुँदैन नानी हो, यसरी काट्नुपर्छ, यसरी राम्रो हेरिराख राम्रो।
हो त्यसरी तान्नुपर्छ है। अब यो चाहिँ धुनु पऱ्यो है ठुलो बाउ।
अब यो धुनुपर्छ यसरी।
छम छम धोएर चाहिँ यो चाहिँ धोयो भने चाहिँ राम्रो फल्छ नि। जति सफा धोयो त्यति राम्रो फल्छ है नानी हो। नयाँ जरा हाल्छ अन्त मजाले फल्छ, त्यो पुरानो माटोमा चाहिँ फल्दैन अरे नि त। तल्लो चाहिँ कसको यो बिहार? कत्ता दामी छैन है हाम्रो गाउँ चाहिँ, यस्तो मजाको देख्छ है। गाइस यो चाहिँ हाम्रो आजको भ्युज है। त्यहाँदेखि हामी चाहिँ अब यहाँनिर धान रोप्नु जान्छ यता परनिर। एकछिन म चाहिँ यहाँनिर आएको, कस्तो मजाको देखिरहेको छ है। बादल बादल सबै डाँडाको बिच बिच बसिरहेको छ, हल्का निस्किँदै। त्यो कुहिरो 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 भएको जग्गामा चाहिँ सबै त्यो प्लेन साइड हो, सबै छोपिरहेको छ। प्लेन साइडमा चाहिँ अहिले कुहिरो लागिरहेको छ। यो पारी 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 बित्तिकै चिया पकाउने ड्युटी पाएर अब चाहिँ यहाँ जाँदैछ होइन। यो तल चाहिँ रोप्ने हो, यो चाहिँ पानी नपुगेर हिजो रोपेको रहेछ। हामी चाहिँ पर जाँदैछ है। ब्याग ब्याग भन्दिनँ मामा, भन्दा लु। पानी पुगेन। यहाँनिर चाहिँ रोपाइ हुँदैछ हाम्रो। गाईले पनि अँ भन्दैछ। मामा चिया। यो चाहिँ कालिम्पोङ बमबस्तीको महा ह्यान्डसम दादा, हाम्रो गाउँको सबसे ढिलै नि अहिले होइन चिया लिएर आइरहेको, सबले चिया खाइसक्यो है। हो कि होइन? हो कि होइन काकी? काकी हो कि होइन? हो भन्नु न। खेतीहरू मात्रै रहेछ नि त। यसले ढिलो ल्यायो, अहिले गरम भएर चाहिँ डल्लो पारिन्जेल भइसक्यो। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ मेलो अहिले होइन त, यहाँ होइन त। म त चाहिँ मर्छ भुजेल नि मर्लास, भुजेल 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 नि साला। यहाँ भिडियोमा देखिरहेको छु है दादा। जान्छु है घर नुदै म। सबले हेर्नु थाल्यो मलाई त। नाही मामा यो के गरेको भन्नु त?
फ्याउरी लगाएको।
फ्याउरी लगायो भने चाहिँ के हुन्छ?
त्यो गराहरू सम्मिन्छ है, गराहरू राम्रो झार जङ्गल यसो ठिकठाक पार्नु पऱ्यो।
जोतले गलाहरू मिलाउँछ लेभलमा, अन्त चाहिँ ठक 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 रोप्नु सजिलो हुन्छ।
अन्त बहिनीहरूतिर कस्तो पाराले गरिन्छ?
हाम्रो पनि यस्तै हो सर, यसरी रोप्छ।
त्यस्तै हो। हजुर हजुर हजुर। म चाहिँ अब उहिले बचपनदेखि गरेको काम हो कि, त्यही भएर चाहिँ।
हजुर लु लगाइदिनुहोस् त एकखेप फेरि।
हवस् हवस् हवस्।
यतापट्टि चाहिँ मामाले हिलाउँदैछ, उतापट्टि चाहिँ दाजु लगाएर मिलाउँदैछ। सो आज चाहिँ के भन्छ असारमा चाहिँ के भन्छ नेपालको राजा रानी पनि धान रोप्नु निस्किन्छ अरे। त्यो भएर चाहिँ हामी सबैजना जनता पनि निस्केर रोप्दैछ इन्डियामा पनि। हिलो चाहिँ खेल्नुपर्छ अरे नि वर्षमा एकखेप। कति रोगहरू बिमारहरू काटिन्छ होला। पेप्ला बनाइदिइसक्यो है टिसर्टभरि हिलो खेल्ने नै भनेर। सो अहिले भरे हुन्छ हाम्रो। यो चाहिँ यसरी छेउकुना सबै मिलाउनु पर्ने छ है दादा, मिलाउनु पर्छ।
मिलाउनुपर्छ।
अन्त चाहिँ धान राम्रो फल्छ। यसरी आली लाउनु पर्ने हुन्छ होइन दादा?
चिलाउनु पर्छ।
चिलाउनु चाहिँ यसरी चिलाउनु पर्यो है।
यो चाहिँ समा हो।
यहाँमा चाहिँ पानी झर्छ।
यसरी हामीले दसैँ तिहार मान्नु जरुरी छ। त्यसरी नै हामीले बर्खामा रेनी सिजनमा धान रोप्नु जरुरी छ। यो अहिलेको जेनेरेसनहरूले बिर्सिसक्यो धान रोप्नु, तर उहिलेको बडापाखाहरूले सिकाएकोले गर्दा हामीले चाहिँ अलिअलि सिकेको छौँ र गर्दैछौँ।
गर्दैछ।
र अबको 5 वर्ष बादमा यो पनि हराउँछ। यहाँ धान रोप्नु, मकै छर्नु, गहुँ छर्नु, कोदो उमार्नु सबै 5 वर्ष बादमा हराइसक्यो र 5 वर्ष बादमा हराउनेवाला छ।
अहिले कति हराइसक्यो?
अहिले 70% हराइसक्यो भनौँ न, 70% 30%ले मात्रै गर्छ यहाँनिर। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि मतलब यो धान कसरी रोप्छ र अनन्या पौडेलको भ्लग्सबाट तपाईँहरूले जान्नुहुनेछ।
हातैको बिउ बाटै खाउला नि राम्ररी नौला बाबाको जिउ
हालत हेर्न ह्याप्पी, कहाँ पखाल्नु? दादाले भिजाउनु भिजाइने होइन, सासै बन्द भएको छ भयो। अब भरे दादालाई यस्तो खतरा प्लान गरिरहेको छु, यस्तो खतरा भिजाउँछु कि हेर्नुहोस् ल। मलाई नाकभित्र पानी पसिन्छ, यसरी उयसले हान्यो नि फ्याउले झ्याम झ्याम अगाडिबाट कि त्यही भएर यस्तो गरेर भिजिदिएँ। ओ यति खतरा हिलो भएछु म चाहिँ। अब चाहिँ हामी खाजा खान आँटेको होइन, सो खाजा खान्छ अब चाहिँ। गुन्द्रुकको अचार, फर्सी र आलुको सब्जी र दाल। यो ठुलो गरा छ। हामी चाहिँ खाजासाजा खाइसकेर हल्का यहाँ चाहिँ उयो पनि भइसक्यो, वेदर पनि चेन्ज भइसक्यो।
काटिनी लै लै बिनायो बाजा करदैले कपेर एनी हजुर भेटघाटै हुँदा नि लै लै बोलचालै भयो लाउ माया हाँसेर एनी हजुर नि बाबा हातैको बिउ छन् जे।
है कहिले भरिसक्यो यो गरा? आम्मामामामा कत्रो गरा, कत्रो गरा। हमालेहरू पनि छ दुईवटा, हमालेले सकेन।
15 डिसमा
15 डिसमल,
नेपालीहरूले हेर्छ हो, त्यहाँबाट 15 कट्ठा भन्यो भने चाहिँ बङ्गाली हिन्दीहरूले हेर्छ। 15 कट्ठा एउटा
15 डिसमल र 15 कोठा। कट्ठा, ओके कट्ठा छ अरे यो गरा चाहिँ एकदम पानी पुगेछ। धान थुप्रो फल्छ। हजुर खोइ अब यसले नाच्दै एक्लै रोप्छ नि। भरिएकै छैन पानी नै, एकदम साह्रो पर्दैछ पानी कम भएर।
यो चाहिँ हाम्रो पिक्चर सुटिङ हुँदैछ हो, उताबाट अर्को गोरु पनि आउँदैछ हो। नघुमाउनु त्यसलाई, उकालो खेल्दैन। ओर्ले अब ओर्ले अब ओर्ले। तपाईँ चाहिँ कहाँबाट बिलङ गर्नुहुन्छ?
म चाहिँ निमङ,
निमङ कहाँ पर्छ होला?
कालिम्पोङ निमङ।
भनेपछि कालिम्पोङ निमङ भनेपछि वेस्ट बेङ्गल इन्डिया।
हजुर
ए आज हिलोमा पस्दाखेरि जुन चाहिँ अहिले हिलोमा तपाईँको खुट्टा गाडिरहेछ है, यहाँको मसिनो ढुङ्गा बलुवा गिटी यो केले पनि घोचेको जस्तो फिल भएको छैन
हजुर भइरहेछ सधैँ घोच्छ म बचपनदेखि नै यसरी।
ए हिलोमा डान्स गर्दै हिँड्नु भएको र तपाईँले मलाई भिजाउनु पनि हुँदैछ। कुकुर किन भाग्यो भने गोरु किन भाग्यो त भुज जस्तो भएछ नचिन्ने त। त्यस्तो यस्तो नि त।
ओके गाइस, अब चाहिँ म यो भिडियो यहीँ स्टप गर्दैछु आजको लागि होइन। सो मजा आयो आजको दिन, आजको रोपाइँमा चाहिँ। सो भेटौँ नेक्स्ट भिडियोमा अब चाँडै होइन। जबसम्मको लागि बाई बाई। मेरो कपालहरू सबै यस्तो भिजेर चिसो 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 भइरहेछ। Okay bye, love you all.